अब गरिबी निवारण अपेक्षित छैन। हामीले 9 योजनामै 10%मा झार्ने भनेको गरिबी आज हामी 16 योजनामा आउँदा 12%मै मात्रै झार्ने सीमित त्यो सीमिततामा छौँ, हैन। गरिबी चाहिँ अवस्था बढ्दो छ। यति धेरै प्रयासहरू हामीले गरेका भनिएका छौँ, संविधानदेखि 16 योजनासम्म र विभिन्न कार्यक्रमिक प्रयासहरू र सरकार र निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी क्षेत्र समेतले यति धेरै सघन रूपमा हामीले इन्टरभेन्सन गरिराखेका छौँ भन्दा भन्दै पनि कहाँ हो त हाम्रो कमजोरी, के कारणले गर्दा गरिबी निवारण अपेक्षित भएन त, हैन? अब गरिबीका लागि गर्ने विषय के हो भने मैले एउटा फिगरबाट तपाईँहरूलाई प्रश्न पार्न खोजेको छु कि गरिबी निवारणको रणनीति भनेको मूलत डाइरेक्ट इन्भल्भमेन्ट र इन्डाइरेक्ट इन्भल्भमेन्ट दुईटा सन्दर्भबाट, हैन। एउटा प्रत्यक्ष रूपमा गरिबलाई लक्षित हुने गरी कार्यक्रम सञ्चालन गर्ने र अर्को चाहिँ इन्डाइरेक्ट इन्भल्भमेन्ट, अप्रत्यक्ष रूपमा शासकीय प्रबन्धहरू मार्फत, हैन, गरिबी न्यूनीकरण गर्ने। तपाईँको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट अन्तर्गत दुईवटा, एउटा रिडिस्ट्रिब्युटिभ पोलिसी र अर्को चाहिँ direct specialized intervention. Redistributive policy भनेको सामाजिक सुरक्षा सम्झौँ न, हैन, पुनर्वितरणमुखी नीति, सामाजिक सुरक्षालाई उत्पादनशील बनाउने र श्रममूलक लेबर मार्केट इन्टरभेन्सन गर्न सक्ने गरी सामाजिक सुरक्षालाई केन्द्रित गरियो भने गरिबले प्रत्यक्ष रूपमा राहत पाउँछ, उसले सहायता महसुस गर्छ, उसको उद्यमशीलता वृद्धि हुन्छ भन्ने एक। दोस्रो डाइरेक्ट स्पेसलाइज इन्टरभेन्सन भनेको गरिबीको पहिचान गर्ने र गरिबलाई प्रत्यक्ष रूपमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गर्ने, हैन। यस अन्तर्गत के गर्ने? ल्यान्ड रिफर्म गर्ने, जमिनको जुन अघि हामीले इक्विटेबल डिस्ट्रिब्युसन कुरा गरिराखेका छौँ त्यसका लागि भूमि आयोगको सक्रियता बढाउने, हैन। भूमिको पहुँच अभिवृद्धि गर्नका लागि भूमि आयोगले निश्चित अवधिमा काम सक्ने, यो हरेक वर्ष यो राजनीतिक यो चाहिँ एजेन्डाको रूपमा भूमि आयोगको चाहिँ पदाधिकारीको नियुक्ति, बर्खास्ती, हैन, आयोग गठन विघटन होइन कि यसको निश्चित अवधिभित्र कार्य सम्पन्न गर्न सक्ने गर्ने गरी यो ल्यान्ड रिफर्म गर्न सकियो भने यो प्रत्यक्ष रूपमा चाहिँ गरिबहरूले राहत महसुस गर्छन्। एक सोसल सेक्युरिटी अघि कुरा गर्ने, सोसल सेक्युरिटी प्रोडक्टिभ बनाउनु पर्यो, लेबर मार्केट चाहिँ रिलेटेड गर्नु पर्यो। अर्को कोअपरेटिभ्सहरू, सहकारीहरूको सैद्धान्तिक मान्यता अनुसार सञ्चालन गर्नु पर्यो, किन सहकारी चाहिँ वास्तवमै गरिबी न्यूनीकरणका लागि एउटा महत्त्वपूर्ण अस्त्र हो। तर हामीले अब सहकारीको सन्दर्भमा त्यो सहकारीको सैद्धान्तिक मान्यता अनुसार सञ्चालन गर्न नसक्दा अहिले ठुला समस्याहरू निम्तिएका छन्। वास्तवमा गरिब लक्षित, गरिबको उद्यमशीलता लक्षित सहकारीकरण गर्न जरुरी छ। युजर कमिटिजहरू, उपभोक्ता समितिहरूको प्रभावकारी परिचालन गर्ने, उपभोक्ता समितिमा देखिएका कमजोरीहरू हटाउने गरी कानुनी व्यवस्था गर्ने र बढीभन्दा बढी उपभोक्ता समिति मार्फत विकासात्मक गतिविधिहरू सञ्चालन हुने अवस्था सिर्जना गर्न सकियो भने प्रत्यक्ष रूपमा गरिबले त्यो चाहिँ रोजगारी, उद्यमशीलता, स्वरोजगारका अवसरहरू पाउँछन्। इम्प्लोइमेन्ट जेनेरेसन, रोजगारीका अवसरहरू, स्वरोजगारको वातावरण सिर्जना गर्न सकियो भने प्रत्यक्ष रूपमा गरिब लाभान्वित हुन्छ। स्टार्टअप इकोसिस्टम, होइन, क्रेडिट एक्सेसका कुराहरू, कर्जामा पहुँच, उद्यमशीलता अनि स्टार्टअप इकोसिस्टममा रिफर्म गर्न सकियो भने यो चाहिँ प्रत्यक्ष रूपमा डाइरेक्ट इन्भल्भमेन्ट गरिबको हुन्छ र गरिबको चाहिँ यी इन्टरभेन्सन मार्फत यो चाहिँ इकोनोमिक डिप्राइभेसन, होइन, अर्थतन्त्रका साधनहरूमा यो चाहिँ सरल र सहज पहुँच कायम भयो भने गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने यो डाइरेक्ट यो पोलिसी हो भने। दोस्रो इन्डाइरेक्ट इन्भल्भमेन्ट अन्तर्गत चाहिँ होइन मूलत social justice, inclusion, governance effectiveness र स्ट्रक्चरल पोलिसी, यी तिनवटा इन्टरभेन्सनबाट हामी गरिब न्यूनीकरण गर्न सक्छौँ। गरिबी सोसल जस्टिसमा के हो भने political, financial, social, administrative, religious त्यो समावेशीकरणको अवस्था कायम गर्नु पर्यो। समावेशीकरण पनि त्यो इलाइट क्याप्चरिङ होइन, जो चाहिँ लक्षित वर्गले नै त्यो लाभ पाउने गरी यो इन्क्लुजन पोलिसिज हामीले तर्जुमा र त्यसको प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। त्यो गरियो भने यो गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ। यो इन्डाइरेक्ट इन्भल्भमेन्ट हो, इन्डाइरेक्ट पोलिसी हो। यो गरिबीले प्रत्यक्ष रूपमा गरिबीले फिल गर्दैन, तर अप्रत्यक्ष रूपमा गरिबी न्यूनीकरणका लागि महत्त्वपूर्ण चाहिँ सेक्टरहरू हुने। अर्को government effectiveness, governance effectiveness, government भन्दा पनि होल अफ the गभर्नेन्सका क्रियाकलापहरूको दक्षता, प्रभावकारिता अभिवृद्धि गर्ने विषय पनि के हो, गरिबी न्यूनीकरणका लागि हो। त्यसै स्ट्रक्चरल पोलिसी, यो promotion to market mechanism and growth, disaster resilience governance अनि एसडिआई इन्टरभेन्सन होइन। यो चाहिँ मार्केट मेकानिजमलाई प्रमोट गर्न सकियो, इकोनोमिक ग्रोथ कायम गर्न सकियो भने होइन, त्यसले गर्दा चाहिँ तपाईँको स्वरोजगार, उद्यमशीलता, रोजगारीका अवसर सिर्जना हुन्छ। डिजास्टर रेजिलियन्स गभर्नेन्स, अहिले हामीले कुरा गऱ्यौँ 4%को जिडिपी लस छ, 2070सम्म 17% जिडिपी लस हुने आकलन गरिएको छ। त्यस पछाडि त यो गरिबीमा भयावह अवस्था सिर्जना हुन्छ। त्यसको लागि डिजास्टर रेजिलियन्स गभर्नेन्सको अवलम्बन गर्ने विषय पनि गरिबी न्यूनीकरणको लागि प्रयासहरू हुन्। एसडिआई इन्टरभेन्सन मूलत ह्युमन क्यापिटल होइन, शिक्षा, स्वास्थ्यका सेक्टरमा लगानी गर्ने विषय पनि गरिबी निवारणका रणनीतिहरू हुन् होइन। हिजो मात्रै यो कान्तिपुर टेलिभिजनबाट समाचार आइरहेको थियो, धादिङमा तपाईँको चाहिँ काउली कृषकले त्यत्तिकै काटेर फाले, बजार पाएनन् भन्ने छ होइन। वास्तवमा त्यो कृषिमा सरकारले जबसम्म इन्टरभेन गर्दैन तबसम्म गरिबी चाहिँ अपेक्षित रूपमा घट्दैन। धादिङमा काउली फाल्नुपर्ने, काठमाडौँमा यहाँ चाहिँ महँगो मूल्यमा किन्नुपर्ने होइन, त्यस्तो अवस्था। अनि काउली बिकेन भने काउलीलाई चाहिँ बाई प्रडक्ट बनाउन सकिएला नि त, त्यसको सुकुटी बनाउन सकिएला, सिन्की बनाउन सकिएला, के के हो त्यो बाई प्रडक्ट चाहिँ स्किल पब्लिकलाई नहुने, त्यसले गर्दा चाहिँ यो चाहिँ तरकारीहरू, दुधहरू, टमाटरहरू सडकमा फाल्नुपर्ने अवस्था जबसम्म रहन्छ तबसम्म यो गरिबी निवारणमा कृषि क्षेत्रले गर्ने सपोर्ट रहँदैन। अघि हामीले भन्यौँ करिब 37-38% चाहिँ गरिबहरू कृषि क्षेत्रमा डिपेन्ड छन्। अनि कृषि उत्पादन नै चाहिँ लेन बजार नपाएपछि, त्यसको मार्केट मेकानिजम नै क्लियर नभएपछि त के हुने, बिचौलियाको प्रभाव बढ्दै गएपछि त्यो कृषकले त मूल्य पाउँदैन। त्यसले गर्दा इन्फर्मल इकोनोमी पनि बढ्छ। जबसम्म बिचौलियाहरू हाबी हुन्छन् तबसम्म इन्फर्मल इकोनोमी चाहिँ हाबी हुन्छ। अनि इन्फर्मल इकोनोमी काम रहँदासम्म समग्र यो गरिबी निवारण केन्द्रित गभर्नेन्स इफेक्टिभनेस कायम हुँदैन। हामीले यी चाहिँ पोलिसीका डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भमेन्टको माध्यमबाट यी स्ट्राटेजी अवलम्बन गऱ्यौँ भने तपाईँको यो अवस्था एबिलिटी, अपर्च्युनिटी र डिग्निटीको अवस्था कायम हुन्छ, जसले गर्दा यो गरिबीको बेसिस साइकलबाट स्क्याप हुन सकिन्छ। यसो त गरिबी निवारणका लागि के गर्ने, कस्ता रणनीति अवलम्बन गर्ने भन्यो भने हामीले यही लाइनबाट गर्दा हुन्छ। दुईटा रणनीति लिने, एउटा डाइरेक्ट इन्भल्भमेन्टको रणनीति, अर्को इन्डाइरेक्ट इन्भल्भमेन्टको रणनीति। डाइरेक्ट इन्भल्भमेन्टमा यो रिडिस्ट्रिब्युट पोलिसीलाई रिफर्म गर्ने र डाइरेक्ट स्पेसलाइज इन्टरभेन्सनहरू बढाउने। कसरी भन्दा यसरी ल्यान्ड रिफर्मबाट, सोसल सेक्युरिटीबाट, कोअपरेटिभ्सबाट, युजर कमिटीबाट, इम्प्लोइमेन्ट जेनेरेसन, स्टार्टअप इकोसिस्टम, यसबाट यो चाहिँ गरिबलाई प्रत्यक्ष छुने, सोझै गरिब पहिचान गर्ने र गरिबीले नै छुने, भेट्ने, पाउने गरी यो स्ट्राटेजी हो भने यो चाहिँ अप्रत्यक्ष स्ट्राटेजी हो, जसमा सोसल इन्क्लुजनको अवस्था सिर्जनाबाट, गभर्नेन्सको इफेक्टिभनेसबाट होइन र स्ट्रक्चरल पोलिसीबाट यो दुईवटा रणनीति अवलम्बन गर्न सकिन्छ भन्न सक्छौँ। अब यसलाई अर्को माध्यमबाट हेर्दा होइन, यो यिनै दुईवटा स्ट्राटेजीभित्रकै कम्पोनेन्टहरू हुन्। यो चाहिँ गरिबी यो निवारणका लागि त अब यो बहुआयामिक विषय भएको हुनाले बहुआयामिक क्षेत्रबाटै यसको इन्टरभेन हुनुपर्छ। एउटा मात्र निकायले चाहिँ इन्टरभेन गरेर गरिबी न्यूनीकरण हुन सक्दैन। मूलत बजार, स्थान र सेवा क्षेत्रको हस्तक्षेप नै गरिबी निवारणको महत्त्वपूर्ण आधार हो। हामीले विगतमा समावेशीकरणको कुरा गर्दा बजार, स्थान, सेवाको बारेमा चर्चा गरिसकेका छौँ। बजार भनेको यो मार्केट फ्याक्टर, जसमा जमिन, आवास, श्रम, कर्जा, रोजगारीका कुराहरू पर्छन्, होइन? अनि स्थानमा भौगोलिक, आर्थिक, चाहिँ सामाजिक, राजनीतिक विषयहरू पर्दछन् भने सेवामा सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता एसडिआई रिलेटेड इन्डिकेटर्सहरू पर्दछन्, जुन हामीले सामाजिक न्यायको समावेशीकरणको विषयमा चर्चा गरिसकेका छौँ। हो, यो बजार, स्थान र सेवाकोमा हुने हस्तक्षेप नै, होइन, जुन हामीले समावेशीकरणका लागि हस्तक्षेप गर्ने एरियाजहरूको बारेमा कुरा गरेका थियौँ, बजार, स्थान, सेवा हो, यो तिनवटै स्थानमा हुने हस्तक्षेप नै गरिबी निवारणको प्रमुख आधारहरू हुन्, होइन? हामीले गरिबी निवारणका लागि मूलत बजार, स्थान र सेवामा हस्तक्षेप गर्नुपर्छ, त्यो रणनीति अवलम्बन गर्नुपर्छ, होइन? यिनै यो दुईवटामै, यो दुईवटा स्ट्राटेजीभित्रकै कम्पोनेन्टहरू हुने, होइन? यसलाई यी दुईटामै जेनरलाइज गरेर पनि तपाईँले हेर्नुहोला। यो म्याक्रो इकोनोमिक रिफर्म गर्ने कुरा, मूलत लगानी मैत्री वातावरण बनाउने कुरा, होइन, रोजगारी सिर्जनाहरू गर्ने कुरा, रेमिटेन्सलाई चाहिँ प्रोडक्टिभ बनाउने कुराहरू, इन्फर्मल इकोनोमीलाई ट्र्याकिङ गर्ने कुराहरू, स्टार्टअप इकोसिस्टम कायम गर्ने कुराहरू, कृषिको बजारीकरण, ऊर्जा क्षेत्रको लाई जियोपोलिटिकल इकोनोमिक अफेयर्सका आधारमा केन्द्रित गर्ने विषयहरू, अल्टरनेटिभ फाइनेन्सिङ स्ट्राटेजी अवलम्बन गरेर हाम्रो चाहिँ स्रोतलाई, हाम्रो स्रोतको सङ्कुचनलाई पूर्ति गर्ने विषयहरू यो म्याक्रो इकोनोमिक रिफर्ममा पर्दछ। र ग्रोथ फर्स्ट एप्रोचमा जानु पर्यो। मूलत आर्थिक वृद्धि, समृद्धि, विकास र समृद्धि हासिल नभइकन गरिबी निवारण हुँदैन भन्ने अर्थ हो, होइन? Servicing poor as targeting population भनेपछि यो बेनिफिसियरी म्यापिङ गर्नु पर्यो, को गरिब हो र त्यो गरिबलाई चाहिँ गरिब लक्षित चाहिँ कार्यक्रम सञ्चालन गर्नु पर्यो भन्ने हो। त्यसका लागि हामीले एनआइडिएमएसलाई इन्टिग्रेटेड सोसल लजिस्टिक रूपमा विकास गर्न सक्छौँ। यसले को गरिब हो, के कारणले गरिब हो, कस्तो किसिमको गरिब हो, यसले छर्लङ्ग यसको स्ट्याटस बताउँछ र यसैको आधारमा आइएसआरकै चाहिँ माध्यमबाट हामीले गरिब लक्षित कार्यक्रमहरू इन्टरभेन गर्ने, सञ्चालन गर्ने त्यो किसिमको नीति अवलम्बन गर्नु जरुरी छ। डिप पोलिसी कार्यान्वयन गर्नु पर्यो। डिप भनेको को गरिब हो थाहा पाउने, होइन, कस्तो किसिमको गरिब हो थाहा पाउने पोलिसी हो। स्थानीय साधन स्रोतको उपयोगलाई बढाउनु पर्यो। डाइरेक्ट स्पेसलाइज इन्टरभेन्सन जहाँ लोन, युजर कमिटी, स्टार्टअप फन्डहरूको माध्यमबाट त्यो लक्षित समूहलाई प्रत्यक्ष फाइदा पुग्ने गरी कार्यक्रम सञ्चालन गर्नु पर्यो। सहकारीको माध्यमबाट यो चाहिँ उद्यमशीलता, स्वरोजगार अभिवृद्धि गर्नेतर्फ केन्द्रित गर्नु पर्यो। गभर्नेन्स इम्प्रुभमेन्टका लागि गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्सको अवस्था कायम गर्नु पर्यो। इकोनोमिक डिप्लोमेसी, इनोभेटिभ स्टेट, होइन, लगानी मैत्री वातावरणको अवस्था सिर्जना गर्ने कुरा, न्यू पब्लिक गभर्नेन्सको मान्यता सँगसँगै हामीले तीन तहका सरकारहरू बिचको समन्वय र सहकार्यबाट शासकीय दक्षता अभिवृद्धि गर्ने कुरा, सरकार र निजी क्षेत्र बिचको सहकार्यबाट, होइन, शासकीय दक्षता अभिवृद्धि गर्ने विषयहरू र इभन ग्लोबल गभर्नेन्सको आबद्धता मार्फत गरिबी निवारण लक्षित कार्यक्रम सञ्चालन गर्ने विषय। अब अहिले हामीले चाहिँ एसडिजी, होइन, यो गरिबी निवारण लक्षित यो विश्व साझेदारी हो, त्यस्ता कार्यक्रमहरूको प्रभावकारिता मार्फत गभर्नेन्स इम्प्रुभ गर्न सक्छौँ र त्यसबाट गरिबी निवारण हुन सक्छ। समावेशीकरण, राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, धार्मिकलाई चाहिँ अपेक्षित बनाउने, होइन, अन्तर्तः वित्तीय हस्तान्तरण समन्वयक र सन्तुलित बनाउने, यो बजार, स्थान र सेवामा हस्तक्षेप गर्ने गरी गभर्नेन्सको चुस्तता अभिवृद्धि गर्ने।
अनि अब हामीसँग डिसएग्रिगेटेड डेटाबेस नभएको कारणले गर्दा पनि यो गरिबी निवारणका लागि के इन्टरभेन गर्ने भन्ने यकिन हुन सकिराखेको छैन। एसडिजीको कुरा गर्दा पनि हामी करिब 80% मात्रै हाम्रो इन्डिकेटर्सहरू छन्, 80% सूचकहरू मात्रै हामीसँग तथ्याङ्क रूपमा छन्। तथ्याङ्क नै नभएपछि के आधारमा इन्टरभेन गर्ने, त्यसको लागि पनि गभर्नेन्स इम्प्रुभमेन्ट आवश्यक छ। Social security and safety nets, social सेक्युरिटीलाई जबसम्म हामीले productive labour market intervention focused गर्न सक्दैनौँ, होइन, त्यसै गरी विपद उत्थानशील साहसिक संयन्त्रको कायम गर्न सक्दैनौँ, स्थापना गर्न सक्दैनौँ, तबसम्म चाहिँ गरिबी निवारण अपेक्षित हुँदैन। तसर्थ यो विपद उत्थानशील साहसिक संयन्त्र प्रबन्धको व्यवस्था, होइन, सामाजिक सुरक्षालाई उत्पादनशील बनाउने, लेबर मार्केट फोकस बनाउने विषयहरू, उद्यमशीलता विकास गर्ने, रिस्क ट्रान्सफरका मोडलहरूमा त्यस्ता मोडलहरू अवलम्बन गर्ने, समग्रमा सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरूलाई प्रभावकारी बनाएर गरिबी निवारण गर्न सक्छौँ भन्ने हो। अब गरिबी निवारणमा सरकारले के कस्ता नीति सञ्चालन गर्ने त? अघि हामीले डिप पोलिसी चाहिन्छ भन्दै थियौँ, होइन? अहिले हामीसँग यो पोलिसीको हिसाबले गर्दा ब्रोड पोलिसी हामीले अवलम्बन गरिरहेका छौँ कि सबै लक्षित वर्गलाई एकैपटक समान सेवा दिई गरिबी घटाउन खोज्ने, होइन? हामीले गरिबीको तीनवटा क्याटेगोराइज त गऱ्यौँ, आयमूलक, मानवीय र सामाजिक वञ्चितीकरण। त्यसअनुसार चाहिँ फरक फरक इन्टरभेन्सन अवलम्बन गर्नुपर्ने हो। जस्तै दलितहरू आफ्नै सामाजिक संरचनाका कारणले, धार्मिक विश्वास, धार्मिक सांस्कृतिक परिवेशका कारणले डिस्क्रिमिनेसनमा परेका छन्। तर अर्को कुनै जाति समुदाय त्यो फरक किसिमको चाहिँ कारणहरूले गर्दा गरिबीको अवस्थामा होला। तर हामीले के गरेका छौँ, सबैलाई ब्रोड एउटै एउटै पोलिसी, हामीले कज एन्ड सिम्टम्स नहेरिकन ब्रोड पोलिसीमा एउटै एउटै किसिमको सेवाबाट सबैलाई समेट्छ भन्ने मान्यतामा अगाडि बढाएका छौँ। त्यो गलत हो। डिप पोलिसीमा जानुपर्छ। डिप पोलिसीले चाहिँ लक्षित वर्गको पहिचान र लक्षित वर्गको प्राथमिकरणका आधारमा इन्टरभेन्सन, होइन, लक्षित वर्गलाई पनि प्रायोरिटाइज गर्ने, यो एकदम भलनरेबल हो, हाई भलनरेबल हो, यो मोडरेट हो, यो चाहिँ नर्मल हो, अनि त्यसका आधारमा सपोर्ट गर्ने कुरा। टेम्पोररी पोलिसी भने गरिबीको तत्कालीन अवस्थालाई आधार मानि लक्षित वर्गलाई सहयोग गर्ने, यसको चाहिँ दीर्घकालीन प्रभाव कज एनालाइसिस गरिँदैन। सस्टेनेबल पोलिसी भविष्यमा आउन सक्ने गरिबीलाई समेत पूर्वानुमान गरी सबैलाई समेटेर कार्यक्रम गर्ने, होइन। हामी अहिले के भन्दैछौँ, यो डिजास्टर रेजिलियन्स गभर्नेन्स भन्दैछौँ, होइन। त्यो के हो भने भोलिका दिनमा विपद क्षति हुन नदिई गरिबी हुनबाट रोक्ने स्ट्राटेजी हो नि। यसलाई हामी सस्टेनेबल पोलिसीको रूपमा पनि हेर्छौँ। यस्ता किसिमका दीर्घकालीन प्रभाव पर्ने खालका, होइन। जस्तै सामाजिक सुरक्षालाई हामीले उत्पादनशील बनाउने भन्दैछौँ नि। उत्पादनशील सामाजिक सुरक्षा भयो, लेबर मार्केट इन्टरभेन्सन भयो भने के हुन्छ, होइन, भोलिका दिनमा उद्यमशीलता प्रवर्धन हुन्छ, त्यसले चाहिँ रोजगारीको अवसर सिर्जना गर्छ, दीर्घकालीन रूपमा सामाजिक सुरक्षाको अवस्था कायम गर्छ, जसले गर्दा गरिबी न्यूनीकरण गर्छ। अरू कज एन्ड सिम्टम्स कन्सेप्ट, गरिबीको कारण पूर्व पहिचान गरी कार्यक्रम गर्ने, न कि लक्षण हेरेर भन्ने हो, होइन। यो हामीले कुनै न कुनै हिसाबले अब यी नीतिहरू पनि अवलम्बन गरेका छौँ। यद्यपि अब हामीले डिप पोलिसी, सस्टेनेबल पोलिसीलाई प्राथमिकतामा राखेर गरिबी निवारण लक्षित कार्यक्रम सञ्चालन गर्नु जरुरी देखिन्छ। अब हामीले गरिबी निवारणका लागि गैर सरकारी संस्थाहरूको परिचालनलाई पनि प्रभावकारी बनाउनु पर्यो। कसरी भन्दा बजार, सेवा र स्थानमा हस्तक्षेपका लागि गैर सरकारी परिचालन गर्नुपर्छ। अहिले पनि केही न केही अब भूमिका त छ यस सेक्टरमा, यद्यपि यसको परिचालनलाई अझ बढाउनु पर्यो। बजार हस्तक्षेप अन्तर्गत बजार प्रवर्धनका लागि, उद्यमशीलता विकासका लागि स्थानीय विकास कोषमा साझेदारी, माइक्रो क्रेडिट प्रदान, अधिकारमा आधारित विकासको पैरवी, भूमि अधिकारका लागि पहुँच अभिवृद्धि गर्ने, जो गैर सरकारी क्षेत्रको आफ्नो कार्यक्षेत्र पनि हो यो, जुन बजार हस्तक्षेपसँग सम्बन्धित छ। त्यसर्थ बजार हस्तक्षेपका लागि गैर सरकारी परिचालन गर्नु पर्यो। सेवा हस्तक्षेपका लागि खानेपानी तथा सरसफाइ पूर्वाधार निर्माण, शिक्षा स्वास्थ्य क्षेत्रमा पहुँच तथा गुणस्तर सुधार, जनचेतना अभिवृद्धि, सामाजिक सुरक्षामा साझेदारी आदि माध्यमबाट सेवा हस्तक्षेपमा गैर सरकारले भूमिका निर्वाह गर्न सक्छ। त्यसै गरी स्थान हस्तक्षेपमा नेतृत्व विकास, शासन र नागरिक बीचको चाहिँ मध्यस्थता, असमान कानुनहरूको संशोधनमा पैरवी, सामाजिक न्यायका लागि सङ्घर्ष, यो माध्यमबाट गैर सरकारी संस्थाहरूले गरिबी निवारणका लागि कन्ट्रिब्युट गर्न सक्छन्। एकपटक यो प्रश्नमा सोधेको पनि थियो कि गैर सरकारी संस्थाहरूले गरिबी निवारणमा के कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने बारेमा। यो आवधिक योजना प्रणाली र गरिबी निवारण बीच चाहिँ कस्तो रहन्छ त यसको सन्दर्भ, हैन? भनेपछि हाम्रा समग्र आवधिक योजना प्रणालीहरू पनि त गरिबी निवारण लक्षित हुनु पर्यो नि, किन हामीले 9 योजनामा 10%मा झार्ने भनेको गरिबी, 15 योजनाले चाहिँ एकल अङ्कमा झार्ने भनेको, अब अहिले 16 योजनामा आउँदा 12मा झार्ने मात्रै कुरा गरिराखेका छौँ। समग्रमा हाम्रो आवधिक योजना प्रणालीले गरिबीलाई न्यूनीकरण गर्न सकेन। अघि हामीले कोरियाको पनि उदाहरण दियौँ। हामीभन्दा पछाडि सुरु गरेको दक्षिण कोरियाको योजनाबद्ध यो चाहिँ योजना प्रणाली, आवधिक योजना प्रणाली अब आज हाम्रोभन्दा स्वाभाविक चाहिँ राम्रो अवस्थामा छ। भनेपछि हाम्रो योजना प्रणालीमा पनि डिफल्ट छ, त्यो कारणले गरिबी निवारण अपेक्षित हुन सकेन भन्ने हो, होइन? यस कारणले हाम्रो योजना प्रणालीको पनि रिस्ट्रक्चरिङ गर्नु जरुरी छ। समग्रमा न्यू नेसनल प्लानिङ कमिसनको हामीले हिजो अस्ति नै यो नेसनल प्लानिङ कमिसनको रिस्ट्रक्चरिङ कुरा गर्दा यी कुराहरू गरिसकेका छौँ। पहिलो कुरा लगानीको प्राथमिकता निर्धारण र कार्यान्वयनलाई गरिबी निवारण लक्षित गर्नु पर्यो भन्न खोज्या हो। भने कृषिमा लगानी गर्नु पर्यो। अन्तर्राष्ट्रिय यो चाहिँ विभिन्न फोरमहरूले पनि त्यो कुरा भनेका छन्। इस्तानबुल प्लान अफ एक्सनले 10% चाहिँ वार्षिक बजेटको चाहिँ कृषिमा छुट्याउनुपर्छ भनेकै छ। उत्पादनमूलक उद्योग करिब 5% मात्र योगदान छ, यसले कसरी व्यावसायिकता अभिवृद्धि गर्छ त, होइन? जब उत्पादनमूलक उद्योगको प्रतिशत बढ्दै गयो भने पो त्यसको चाहिँ सर्कुलेसन, चेन इफेक्ट, होइन, ब्याकवर्ड फरवर्ड लिङ्केज कायम हुन्छ। त्यो गर्न नसकेको हुनाले पनि गरिबी निवारण लक्षित त्यो अपेक्षित छैन। हामीले विगतमा एनपिसीको रिस्ट्रक्चरको कुरा गरिसकेका छौँ। यसर्थ मैले के भने गरिबी निवारण लक्षित अथवा गरिबी निवारण मैत्री आवधिक योजना प्रणाली हुन जरुरी छ भन्ने सन्दर्भमा यो मैले विगतमा कुरा गरिसकेको छु।